निर्धनिक कछुक धन चाहे, धनिक चाहे विशेष, विशेष हूँ विशेष चाहे, होवन चाहे नरेश, नरेश चाहे इन्द्र पद, इन्द्र चाहे रणजीत, असुर चाहे सुरपति बनन य तृष्णा की रीत। सद्गुरु कबीर साहेबको महावाणी छ कि अल्प सुख दुःख आदि अन्ता। यो संसारको समस्त जति सुख हामीले खोज्छौँ त्यही नै सुखाध्यास नै मान्छेको सबभन्दा दुःखको कारण हो। केमा सुख? यो प्राणीमा, यो पदार्थमा, यो वैभवमा, यो धनमा, यो राजमा, यो परिवेशमा यस्तो भएदेखि म सुखी हुन्छु भनेर सङ्कल्प गरे हुन्छ। बाहिरको सङ्गतबाट मनमा लाग्छ कि म यो पदमा पुगेदेखि म खुसी हुन्छु, सुखी हुन्छु भनेर इन्स्टल गर्छ। त्यो पद पाउने बित्तिकै फेरि त्यहाँ ग्याप सुरु हुन्छ, यो पदले पुगेन फेरि माथिको पद। मान्छेको मन आशा र तृष्णाको शिकारमा सुखको खोजीमा दौडिरहेछ। के को लागि? अल्पको लागि। अल्प सुख दुःख अरू प्रकृतिबाट, अरू परिवेशबाट मिल्ने सुख हुन् नि, आफैले उपार्जन गर्ने त त्यो कुनै चिज भएन। मनको अनादि नियम यो हो कि मनकै गन्थनले मान्छेलाई दुःख सुख हुन्छ। सबै कुराहरू प्राप्त छ, तर प्राप्त भए तापनि अतृप्तता र तृष्णाको वेगले गर्दाखेरि त्यहाँ कहिले पनि सुख र वैभव भए तापनि शान्ति मिल्ने त होइन। निर्धनिक कछुक धन चाहे, धनिक चाहे विशेष, विशेष हूँ विशेष चाहे, होवन चाहे नरेश, नरेश चाहे इन्द्र पद, इन्द्र चाहे रणजीत, असुर चाहे सुरपति बनन य तृष्णा की रीत। तृष्णाको यो यत्रो जालो र खहरे खोलो जस्तो पहिरो हृदयमा गइरहन्छ, कहिले पनि पुग्दै नपुग्ने, भर्दै नभर्ने, पेटी भरिन्छ तर पेट भरिन्न। कबीर साहेबको वाणी यति सान्दर्भिक र मौलिक छ कि तेरो मेरो भन्ने भाव सबै अल्प स्वार्थको भाव क्षणिकतामा लागेर सारा यो संसारको समस्या, व्यवधान, झमेला आइरहेछ। हामीले ख्याल गर्नुपर्छ। क्षणिक स्वार्थको वृत्ति यो सबैलाई त्यागेर आफूलाई ध्यान गरौँ। हमारे हम हमको याद रहे, हामीले हामीलाई ख्याल गर्ने हो, हाम्रो लागि हामी नै हौँ। आँखा खोल्ने बित्तिकै प्रेम दृष्टि र आँखा बन्द गर्ने बित्तिकै ध्यान दृष्टि, यो दुईटा दृष्टि हृदयमा बनाउन अत्यन्तिक आवश्यक छ। आँखा हेर्ने बित्तिकै सबै चिज सबैका लागि हो, मेरो मात्रै होइन भन्ने भाव भयो भने स्वार्थ दृष्टि खत्तम भएर जान्छ। र भित्रको मनोद्रष्टाको अभ्यास भनिन्छ त्यसलाई, मनोवृत्तिहरूलाई हेर्ने, मनोवासनालाई हेर्ने, भित्र के के कुरा पोका पन्तारा हृदयमा भरिया छ त्यसलाई हेर्ने अभ्यास बन्दै गयो भने क्षणिक सुखको जुन ध्यास बन्ने हृदयमा बन्या हुन्छ त्यो कम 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 हुँदै जान्छ। क्षणिक सुख भोग नै मान्छेको पछिसम्मको झमेलाको र दुःखको कारण बन्न जान्छ। आफ्नो जीवनलाई कल्याण गर्नु छ भनेदेखि क्षणिकतामा नलाग्नु, पूर्णता। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। बीजकमा लेखिएको अल्प सुख दुःख आदि अन्ता, आदिदेखि अन्तसम्म यसबाट यही प्रवृत्तिमा पुग्ने, यसैमा फस्ने, दुःख सुख पाउने, हानि लाभ, मिलन बिछोड, तेरो मेरो, यी सबै कुरा स्वार्थमय मनुष्य जीवन जस्तो पाएको त्यस्तै बितेर जाने। एउटा गुरु हुनुहुन्थ्यो र शिष्य दुईजना हुनुहुन्थ्यो। गुरुको हरेक दिन सत्सङ्ग कीर्तन वार्ता हुन्थ्यो र शिष्यलाई गुरुले एउटा छडी दिनुभएको थियो। ए बाबु, यो छडी लिय, तिमी गेटमा बस, को मान्छे कस्तो छ यो छडीले जतातिर देखाउँछु, यो छडीको एउटा यस्तो गुण छ, त्यसको गुण दोष सबै थाहा हुन्छ। र उसलाई त्यो छडी दिएर गुरुभित्र सबै आउने मान्छेहरूको वार्ता सत्सङ्ग कीर्तन गरिरहनुहुन्थ्यो। शिष्यलाई त्यो छडी दिनुभएको थियो र शिष्य जो जो आउँथ्यो सबैतिर छडी देखाउँथ्यो। देखाउँदाखेरि देखाएर त्यसको गुण दोष के थियो कसो सबै उसलाई थाहा हुन्थ्यो र गुरुदेवलाई आएर लगाउँथ्यो, गुरुदेव फलानु यस्तो छ, यो यस्तो छ, फलानु सेठ यस्तो हो, फलानु आउनुभएको भक्त यस्तो हो, फलानु यस्तो हो भनेर सधैँभरि उसको गुण दोषको वर्णन गरिरहन्थ्यो। र यसै क्रममा उसले शिष्य यति चतुर चलाक थियो, एक दिन गुरुप्रति नै त्यो छडी देखाइदिएछ। र गुरुप्रति देखाउँदाखेरि गुरुमा पनि केही न केही कमी, केही न केही अनादिकालदेखिको कलमल त रहिरहेको हुन्छ।
गुरुमा पनि केही न केही कमी देखेर चाहिँ एकदम आश्चर्यचकित भएर, गुरु हजुरमा पनि यस्तो कमी, छडीले त यस्तो देखायो नि भनेर गुरुलाई भन्दो रहेछ। गुरुले चाहिँ ओहो, मैले सिकाएको मेरै साथमा बस्ने शिष्य यो त धेरै नै चतुर भएर निक्लियो, यो सबै तिमीले सबै भक्तहरूलाई देखायो, आखिरमा मलाई नै देखायो, मेरो कमी कमजोरी तिमीले औँलाइदेऊ, सबैलाई देखायो, कहिले यो छडीले आफूतिर फर्काएर हेऱ्यौ, आफू कस्तो छ भनेर हेऱ्यौ भनेर भन्दाखेरि अनि आफूलाई यसरी फर्काउँदाखेरि त अर्काको गुण दोषको भण्डार पनि उसले लिएर हिँड्दछ। जीवन जस्तो पाएको, मनुष्य जीवन जस्तो पाएको त्यस्तै बितेर जाने यो जीवन यसरी हामी बिताइरहेका छौँ। त्यसकारण अल्पमा कदापि किमार्थ नपरौँ र पूर्णतातिर लागौँ, आफ्नो जीवनलाई कल्याण गरौँ। जय होस्, कल्याण होस्, जय होस्।